यस्तो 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 गर्नु होइन, यस्तो यस्तो।
हजुर। दर्शक, हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लिला कुमार गुरुङ अहिले हामी समक्ष हुनुहुन्छ। पश्चिम बङ्गाल सरकारले कालेबुङ जिल्लाको 64वटा वनवासी इलाकाहरूलाई रेभिन्यू भिलेजमा कन्भर्ट गरिएको एउटा नोटिफिकेसन, ग्याजेट नोटिफिकेसन जारी गरिएपछि आज प्रेस कन्फरेन्स यहाँ लिला कुमार गुरुङले गरिरहेका छन्। हजुर, बताइदिनुहोस् न के।
1984 सालदेखि लगातार वन क्षेत्रको आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढाउनुहुने आदरणीय स्वर्गीय श्री प्रेम खवासज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको मार्गनिर्देशनमा हामीले लगातार आन्दोलन गर्दै गयौँ। घरि हिमालयन फरेस्ट भिलेजर्स युनियन त पछाडि आएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन भएर आन्दोलन गर्दै आयौँ। गर्दै आएर अन्तमा हामी यो क्षेत्रले मात्रै आन्दोलन गर्दा नहुने रहेछ भन्ने कुरा जब महसुस भइसकेपछि 2000 सालमा हामीले राष्ट्रिय लेभलमा 90वटा सङ्गठनहरूलाई एकत्रित गरेर राष्ट्रिय वनजन श्रमजीवी मञ्च बनाएर आन्दोलनलाई अगाडि बढाउने काम गऱ्यौँ र त्यो आन्दोलन लगातार घरि राँचीमा, घरि मुम्बईमा, घरि दिल्लीमा, लगातार घरि कोलकातामा, घरि जलपाइगुडी, घरि दार्जिलिङ, घरि सिलगढी गर्दै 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 हामी अन्तमा 2006मा भारतको केन्द्र सरकारले फरेस्ट राइट एक्ट 2006 भनेर पारित गर्यो। पारित गरिसकेपछि 2009मा त्यसको नोटिफिकेसन निस्क्यो। नोटिफिकेसन निस्किएपछि त्यो नोटिफिकेसनको नम्बर 8H मा टाइटल did दिने कुरा प्रष्ट लेखियो। त्यो टाइटल did दिने कुरा लेखिसकेपछि हामीले देशव्यापी फेरि प्रतिवाद गऱ्यौँ। प्रतिवाद गरिसकेपछि फेरि त्यो कानुन 2012मा गएर एमेन्डमेन्ट भयो। 2012मा एमेन्डमेन्ट भइसकेपछि त्यो एमेन्डमेन्ट भइसकेपछि चाहिँ 2013मा फेरि रुल बनियो, जुन रुलमा चाहिँ सोझै प्रत्येक वन बस्तीहरूलाई कानुनी तौरले रेभेन्यू भिलेजमा कन्भर्सन गर्नुपर्छ भन्ने नोटिफिकेसन जब निस्कियो, केन्द्र सरकारको निस्किसकेपछि राज्य सरकारको जिम्मेवारीमा आयो र राज्य सरकारले हामीलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरेनन्। नगरेर लगातार फेरि हामी कन्भर्सन गरिनुपर्छ भनेर करेस्पोन्डेन्स गर्ने काम, प्रतिवाद, जुलुस, नारा, धरना विभिन्न आन्दोलन गर्दै गयौँ। गर्दै गइसकेपछि 2014 सालमा जलपाइगुडी र अलिपुरद्वारको ग्याजेट नोटिफिकेसन आउट भयो र उहाँ पर्जापट्टा दिने क्रम जारी छ र कालेबुङ र दार्जिलिङ जिल्लामा यो कामयाबी भएन र दार्जिलिङ कालिम्पोङ जिल्लामा गत 18/9/2020 को दिन ग्याजेट तयार भयो बङ्गाल सरकारमा र बङ्गाल सरकारले ग्याजेट कालेबुङको निम्ति तयार गरेपछि हामीले यसलाई पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ राज्य सरकारलाई र उहाँहरूले गरिदिने कुरा भइसकेको थियो, तर अभाग्यवश त्यो हुन सकेन कोरोनाको कारणले गर्दा र कोरोनाको कारणले गर्दा रोकियो। त्यहाँदेखि फेरि कोरोना केही हदसम्म कम्ती भएपछि त्यति बेला हामी पनि कलकत्तामै थियौँ र अब चाहिँ प्रेस पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि चाहिँ अब यो हप्ता दिनभित्रमा यो पब्लिस हुन्छ भनेर राज्य सरकारबाट हामीलाई प्रतिश्रुति दियो, तर हप्ता दिन नपुगिकनै कोड अफ कन्डक्ट लाग्यो। कोड अफ कन्डक्ट लागिसकेपछि फेरि नोटिफिकेसन आउट भएन र अस्तिको दिन मात्र यो पब्लिस्ड भयो र कालेबुङको 70वटा वनबस्तीहरूमध्ये 64वटा वनबस्ती रेभेन्यू भिलेजमा कन्भर्सन भयो र यो रेभेन्यू भिलेजमा कन्भर्सन भएर कालेबुङको जनताले, कालेबुङको वनवासीहरूले केही राहत पाएको छ र आजसम्मको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन, सिलगढीको नेस्पन, उत्तर बङ्गाल वनजन श्रमजीवी मञ्च लगायत भारतभरि छरिएर बसेका वन बस्तीहरूको सङ्गठनले गरेको आन्दोलनको एक झलक कालेबुङले पनि महसुस गरेको छ। र यो कालेबुङले आज 64वटा वनबस्तीले अधिकार पाएको छ र अब यो जमिन सोझै खासमल या रेभेन्यू भिलेजमा कन्भर्सन भएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ कि अहिलेसम्म हामी मौजा फरेस्ट मौजामा थियौँ र फरेस्टको जेल नम्बरमा थियौँ, तर अब उपरान्त यो पब्लिस भइसकेपछि हामी रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बरमा परिणत भयौँ र यो जमिन सोझै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको अन्डरमा गयो। र यहाँनिर विशेष गरेर मैले धन्यवाद दिनपर्छ के अरे राज्य सरकारलाई कि राज्य सरकारले हाम्रो दीर्घ दिनदेखिको आन्दोलनलाई सिरोपर गरेर आज कमसेकम कालेबुङ जिल्ला क्षेत्रको वनवासीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरिदिनु भयो र आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको सरकारलाई। सँगसँगै यो 2015मै टाइटल did बाँड्ने प्रक्रिया सुरु गरेको थियो, सुरु गर्दै थियो सरकारले, तर त्यो 2015मा रोकेर टाइटल did होइन रेभेन्यू भिलेजमा कन्भर्सन गरेर खासमल नै बनाएर पर्जापट्टा दिनुपर्छ भनेर सहयोग पुर्याउनु हुने आदरणीय श्री विमल गुरुङज्यू जीटीए चिफ हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो कालेबुङको र दार्जिलिङको पनि हामीले सँगसँगै गरेका छौँ। कालेबुङको यो ग्याजेट नोटिफिकेसन र दार्जिलिङको पनि हुनुपर्छ भनेर म लगायत यहाँ पार्टीका श्रद्धेय सर श्री डाक्टर आरबी भुजेलज्यू, जसले रोशन गिरीज्यू, प्रकाश गुरुङज्यू, उहाँहरूले कलकत्तामा बस्दाखेरि धेरै मन्त्रालयहरूमा सहयोग पुर्याउनु भयो, उहाँहरूको पनि त्यत्तिकै योगदान छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै म प्रत्येक गोर्खा जनमुक्ति मोर्चाको पदाधिकारीगण लगायत सम्पूर्ण वन बस्ती क्षेत्रका बासिन्दाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको हामी सङ्गठनप्रतिको आस्था, माया र भरोसा लगातार रहिरह्यो र उहाँहरूको भरोसाले गर्दा हामी अगाडि बढेर काम गर्न सक्यौँ र उहाँहरू सम्पूर्ण धन्यवादको पात्र छन्। र कतिपय अज्ञानताको कारणले हुनसक्छ, कतिपय फेसबुकहरूमा देखियो कि अज्ञानताको कारण हुनसक्छ या कुनै राजनैतिक रोटी सेक्ने कामहरू हुनसक्छ र उहाँहरूले श्रेय लिने कामहरू गर्नुभएको छ। तर लाजमर्दो कि कुनै पनि वनबस्तीको एकैजना व्यक्तिलाई पनि सोध्यो भनेदेखि यसको श्रेय कसलाई जान्छ त्यो स्पष्ट हुन्छ। र गोर्खा जनमुक्ति मोर्चा भनौँ GTA 2 का साथीहरूले पनि कतिवटा कुराहरू भनिरहनु भएको रहेछ र हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि उहाँहरूले यो वन क्षेत्रमा बस्ने बासिन्दाहरूको निम्ति आफू सत्ता र पावरमा बसेको बेला कतिवटा करेस्पोन्डेन्स गर्नुभयो त्यो सार्वजनिक गरिदिनु भए हामी धन्य ठान्ने थियौँ। किनभने हामीले जीवन र मरणको मेरो जुन आफ्नो अनुभव छ, यही वन क्षेत्रमा बस्ने बासिन्दाहरूले ओरिजिनल यस्तै रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ, पहिला रेभेन्यू भिलेजमा कन्भर्सन भइसकेपछि मात्रै पर्जापट्टाको कुरा गर्नुपर्छ भनेर चाहिँ भनिँदा म स्वयंलाई जुन यातना दिने कामहरू उहाँहरूले गर्नुभयो र आज हामीले गरेको भन्दा उहाँहरूलाई सुहाउँदैन। र अर्को कुरा, यो कालेबुङ जिल्लाको मात्र वनबस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्सन भयो भनेर दार्जिलिङ जिल्लाका साथीहरूले मन दुखाउने काम छैन।
किनभने हामी लगातार कलकत्तासँग सम्बन्ध राखिरहेका छौँ र दार्जीलिङ जिल्लाको पनि यथाशीघ्र ग्याजेट नोटिफिकेसन आउट हुनेवाला छ र त्यो भइसकेपछि हाम्रो लडाईँ यतिमा मात्रै सीमित होइन र अब अझै पनि यो लडाईँमा प्रत्येक प्रत्येक व्यक्तिले आफ्नो ढड्डापट्टा पाएको हुनुपर्छ। सँगसँगै छेउछाउमा भएको सराउन्डिङ एरियामा भएको वन क्षेत्र र खोला नालाको अधिकार पनि त्यो कानुनले दिएको छ। त्यो पनि नलिन्जेलसम्म हामी बिसाउने छैनौँ र सबै सबै लागि पर्नेछौँ भन्दै मेरो यो कुरा यहीँ अन्त गर्दछु।
दाजु, यो 2020मा नै यो 2020मा नै पास भएको गजट नोटिफिकेसन जुन तपाईँले भन्नुहुँदैछ है, तपाईँहरूलाई थाहा पनि थियो। यस अवधि ती सम्पूर्ण वनवासीहरूलाई किन तपाईँहरूले अवगत गराउनु भएन र अहिले आएर चुनाव सकिने बित्तिकै केवल कालेबुङलाई मात्रै लिएर यसरी पास हुनु, नोटिफिकेसन पास हुनु, फेरि हेरौँ भने जुन एउटा ममता ब्यानर्जीको जुन एउटा जुन सपोर्ट समर्थन गर्ने जुन पार्टीको जित भएको छ त्यो कालेबुङबाट मात्रै जित भएको छ, दार्जिलिङमा यो पास किन नभएन? किनकि यो भिलेजेसको जुन लडाइँमा 200 कतिवटा फरेस्ट दुईजै जिल्ला मिलाएर यो भिलेजेसहरूलाई लिएर एउटा आन्दोलन तपाईँहरू हुनुहुन्थ्यो 168।
168।
हजुर, अहिले आएर 64वटा वनवासी यो कालेबुङ जिल्लालाई मात्रै यसरी पास गरिरहेछ। अगावै किन यो सार्वजनिक भएन यो कुराहरू?
विशेष गरेर सुश्री ममता ब्यानर्जीज्यू जति बेला सिलगढीको एउटा अफिसियल मिटिङमा आउनुभएको थियो त्यति बेला हामीले यो कुराहरू भाया गरेर भए पनि रिपोर्टर्सको आधारमा के अरे भाया भएर भए पनि हामीले यो लिस्टहरू र मेमोरेन्डमहरू म देखाउनु पनि सक्छु दिएका थियौँ। र दिँदाखेरि चाहिँ त्यो अफिसियल मिटिङमा 64वटा फरेस्ट भिलेजलाई चाहिँ म रेभेन्यू भिलेजमा कन्भर्सन गरेको नोटिफिकेसन निकालिदिन्छु भनेर त्यति बेलै प्रतिश्रुति दिनुभएको थियो र त्यही अनुसार उहाँले यो गर्ने काम पनि गर्नुभयो। तर अभाग्यवश मैले अघि भने कोरोनाको कारण र के अरे यो लकडाउनहरू सँगसँगै यतापट्टि आएर कोड अफ कन्डक्टको कारणले गर्दा यो विलम्ब भयो र पब्लिस
होइन, दार्जिलिङमा किन नगर्ने रहेछ त्यो तपाईँहरूले त्यति बेला कुरा राख्नु भएन? कालेबुङकोलाई मात्रै किन,
त्यो हामीले मैले अलरेडी करेस्पोन्डेन्स पनि गरेको छु।
कारण चाहिँ किन रहेछ दार्जिलिङको नगर्ने कारण?
यो चाहिँ के भएको छ भने जस्तो अब जलपाइगुडी र अलिपुरद्वारको पनि एकैचोटि भएन, पहिला जलपाइगुडीको क्लियर मागेर क्लियर पहिला भयो, त्यहाँदेखि पछाडि 3-4 महिना बादमा अलिपुरद्वारको भएको थियो। तर हामीले चाहिँ के भनेका छौँ भनेदेखि यो कालेबुङको जुन भयो, यो कालेबुङको एक उयसबाट सकियो र दार्जिलिङको पनि यथाशीघ्र हामी यसको लागि दार्जिलिङको लागि पनि अहिले पनि भनौँ हिजै मात्रै पनि मैले कोलकाताको सम्बन्धितहरूसँग सँगसँगै हिलकै पनि डिएलएलआरओहरूसँग कतिजनासँग कुरा गरेको छु र उहाँहरूले भेरी सुन एकदमै चाँडोभन्दा चाँडो दार्जिलिङको पनि ग्याजेट नोटिफिकेसन आउट हुने जानकारी दिनुभएको छ।
विनय तामाङले अगावै भनिरहेका थिए है कि टाइटल did थापिसकेपछि त्यसको प्रक्रियामा जान्छ यो जुन पर्जापट्टाको भन्ने कुराहरू। यस अवधि कतिजना टाइटल did थापेको पनि थिएन, अब यसरी नोटिफिकेसन जारी भयो उनीहरूको निम्ति पनि है, यसमा के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरेर टाइटल डिडको मैले अघि स्पष्ट गरेँ। टाइटल did 2009मा भएको नोटिफिकेसन भनौँ रुलमा थियो 8H मा, त्यो मैले अघि नै भनिसकेँ, 8H मा थियो र त्यो टाइटल डिडले चाहिँ हाम्रो एसपिरेसन फिलअप हुँदैन। किनभने टाइटल did भनेको title for forest land under occupation टाउको, त्यसको टाउकै त्यही छ। र टाइटल did थापिसकेपछि चाहिँ यो कानुन 2006मा पास भएपछि पेपर बिनाको भए पनि फरेस्ट बस्तीमा बस्ने मान्छे जुन जमिनमा बसेको छ त्यसको मालिक त्यो हो नि त। जुन दिन टाइटल did थाप्छ त्यो दिनदेखि चाहिँ फरेस्टको ल्यान्डमा हामी अकुपाई गरेर बसेको दर्शिन्छ। त्यसैको विरोध चाहिँ हामीले सङ्गठनले गरेका हौँ र टाइटल did चाहिँ थाप्नु हुँदैन। जुन कानुनले 2012मा एमेन्डमेन्ट गरी गरी 13मा नोटिफिकेसन निकाली निकाली देखा दिएको छ त्यो अनुसार नै पहिला ग्याजेट नोटिफिकेसन आउट भएर रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बर लागेर चाहिँ त्यो जति बसेको जमिनहरू चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा ट्रान्सफर हुनुपर्छ अनि मात्रै पर्जापट्टाको कुरा आउँछ भनेर भन्दैखेरि त यो यातनाको कुरा आयो।
दाजु, एउटा लास्ट क्वेसन छ। यसको अथेन्टिसिटीलाई लिएर केही मान्छेहरूले प्रश्न उठाइराख्नु भएको छ, अनि मान्छे भ्रममा नपरुन् भन्ने हिसाबले यसको स्पष्टीकरण दिनुहोस् न। जस्तै यसमा सिग्नेचर छैन, पुरानो डेटको हो, वेस्ट बङ्गालको पोर्टलमा हामीले भेटेनौँ भन्ने कुरा आइरहेको छ नि।
ग्याजेट नोटिफिकेसन अहिलेसम्म म तपाईँहरूलाई जलपाइगुडी अलिपुरद्वारको पनि देखाउन सक्छु। ग्याजेट नोटिफिकेसनमा सिग्नेचर चाहिँ मैले अहिलेसम्मको कुनै ग्याजेट नोटिफिकेसनमा देखेको छुइनँ। यो चाहिँ भ्रम फैलाउनु मात्रै हो। ग्याजेट नोटिफिकेसनमा यो जस्तो सेन्ट्रलको ग्याजेट नोटिफिकेसनहरू छ, कुनै पनि ग्याजेट नोटिफिकेसनमा सिग्नेचर हुन्छ र?
देखाइदिनुहोस्, यसमा पनि दिनुहोस्।
जस्तो यो 2006 को ग्याजेट सेन्ट्रलको
यसो अगाडि देखाइदिनु।
त्यहाँ पाउनु भएन।
यो अब यो ग्याजेट यो सेन्ट्रलको 2006 को यसमा सिग्नेचर छैन भनेर हामीले नमान्नु। जबकि यो ग्याजेट नोटिफिकेसनको मेमो नम्बर त छ नि, अनि मेमो नम्बर भइसकेपछि
सिग्नेचर
सिग्नेचर
नो सिग्नेचर
मैले चाल पाए अनुसार चाहिँ सिग्नेचर चाहिँ नोटसिटमा गरेर चाहिँ यो पब्लिस हुन्छ र वेस्ट बेङ्गल गभर्मेन्टको पोर्टलमा एभाइलेबल छ।
अब यो जलपाइगुडीको यहाँ रहेछ कि यहाँ अलिपुरको,
यहाँ भेटिहाल्यो।
अलिपुर र जलपाइगुडी।
यसमा हेर्नुहोस् न, यो पढ्नु, यसमा चाहिँ कुन जग्गामा छ हेर्नुहोस्, यहाँ पनि त सिग्नेचर छैन हो। यो अलिपुरको क्लियर हेर्नुहोस् ल,
अलिकति बोलौँ म एकछिन है, म सकिहाल्छु ल, अलिकति जस्तो अन्य साथीहरूले जे भन्दैछन् त्यो उहाँहरूले बाँड्दै गरेको टाइटल did चाहिँ यो
यो पट्टा यहाँ छ।
पछाडि
है। जस्तो यो श्री बहादुर तामाङ यो यहाँ तल मङ्चु फरेस्ट बस्तीले को एकजनालाई दिएको छ है। अब उहाँहरूले बाँड्नु र पर्जापट्टाको कुरा चाहिँ उहाँहरूको यो, हामीले भनेको चाहिँ यो जस्तो जलपाइगुडी अलिपुरद्वारमा बाँड्दैछन् ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले दिएको। र हामीले भन्नु चाहेको पर्जापट्टा चाहिँ जेल नम्बर, खतियान नम्बर, प्लट नम्बर, मौजाको नाम भएको पर्जापट्टा भनेको यसमा तपाईँ यो केही पनि पाउनुहुन्न यो टाइटलमा। त्यसले गर्दाखेरि चाहिँ यहाँ अर्को पनि राखेको थिएँ उहाँहरूले। अन्त अर्को कुरा चाहिँ उहाँहरूले जुन टाइप पर्जापट्टाको कुरा गर्नुहुँदैछ, रिफ्युजी रिहेबिलिटेसन यो छ नि एउटा, हौ त्यो रिफ्युजीहरूलाई बाँड्ने पर्जापट्टा जस्तो यो चाहिँ हो उहाँहरूले खोजेको 5 डेसिमल। यो जो के अरे रियाङतिर बाँडे नि, र यही सम्बन्धमा हाम्रो अनिल लोप्चनज्यूले पनि दुई शब्द राखिदिनुहोस्।
वनवासीको यो पर्जापट्टाको आन्दोलनले एउटा रूप चाहिँ कति बेला लियो भनेर मैले अनुभव गरेको चाहिँ जति बेला सुबोकदेखि रम्फूसम्मको जल परियोजना केन्द्रकोले सुरु गर्ने जुन एउटा परियोजना तयार पार्यो, त्यहाँदेखि चाहिँ तपाईँको सबैभन्दा वनवासीहरूलाई, वनबस्तीमा बस्ने वनवासीहरूको जमिनमा धेरै क्षति पुर्ने हुनको कारणले गर्दा यसले एउटा रूप लियो। अनि यसमा हिमालयन फरेस्ट भिलेजर्स एसोसिएसनले यसमा अर्गनाइजेसनले यसमा एकदमै सशक्त रूपमा आन्दोलन अघि बढाए। जब अनि यसलाई थप बल दिनको निम्ति जिटिएका तिनताकका चिफ र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूले 2015मा एनओसी दिनुपर्ने, यो वन रेलवेको परियोजनालाई स्वीकृतिको निम्ति स्वीकृति दिनुपर्ने एउटा जिटिएको अधिकारभित्रको कुराले गर्दाखेरि उहाँले जिटिएबाट जबसम्म वनवासीले रेभिन्यू एक्ट अन्तर्गत आफ्नो पर्जापट्टा पाउँदैन तबसम्म हामी एनओसी दिँदैन भनेर उहाँले घोषणा नै गर्नुभयो। अनि त्यो कुरालाई त्यतिकै उयो गर्दै गर्दै जाँदाखेरि 2017मा आन्दोलन भयो। अनि विमल गुरुङ व्यवस्थापित भइसकेपछि विनय तामाङ र अनित थापा बोर्ड अफ एडमिनिस्ट्रेसनमा आइसकेपछि चाहिँ अनि रेलवेलाई चाहिँ जिटिएले अनुमति दियो। अनि अनुमति दिइसकेपछि त्यहाँदेखि ग्राम सभाले, वनबस्तीको ग्राम सभाले चाहिँ अनुमति दिएरै मात्रै रेलवेको परियोजना सुरु हुनुपर्ने एउटा नियम भएकोले गर्दा ग्राम सभाले अनुमति नदिँदा र टाइटल did चाहिँ जबरजस्ती विनय तामाङ र अनित थापाले वनबस्तीहरूलाई थाप्नु लगाएको हो। अनि यसमा डटेर विरोध गर्ने अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङज्यूलाई धेरै प्रलोभनहरू देखाए, धेरै रुपियाँ पैसाको अफर पनि गरे, त्यसलाई पनि उहाँले टुक्राए। अनि त्यसबाट पनि उहाँहरू विफल भइसकेपछि उहाँलाई कुमाईबाट भिक्टिमाइज ट्रान्सफर गरेर रिम्बिक हाई स्कुलमा स्थानान्तरण गरियो। यसरी यातना दियो, जसले जो लीला दाजु लीला कुमार गुरुङज्यूले वनबस्तीको निम्ति, वनवासीको निम्ति जुन हक र अधिकारको निम्ति, प्रजापट्टाको निम्ति 84 सालदेखि लडेको हक र अधिकारको निम्ति लड्दै आइरहेको थियो। तर जिटिएको कति मनसाया, त्यो बोर्डको विनय तामाङ र अनित थापाको जुन मनसाया थियो, त्यो मनसामा लीला कुमार गुरुङ चाहिँ बाधा हुँदाखेरि उहाँलाई धेरै यातनाहरू दियो। त्यो यातनाबाट पनि उहाँ विचलित नभइकन सङ्घर्ष गरे अनि आज आएर वनबस्तीहरूले न्याय पाए। अनि हामी वनबस्तीहरूलाई बधाई दिन चाहन्छौँ, कालिम्पोङको वनबस्तीहरूलाई। अझै हाम्रो युद्ध सकेको छैन, हाम्रो लडाइँ जारी छ। दार्जिलिङ जिल्लाको वनबस्ती वनवासीहरूले पनि पर्जापट्टा पाउनुपर्छ राजस्व कानुन अन्तर्गत। अनि हाम्रो लडाइँ जारी छ। पार्टीले यसमा कलकत्तासित बारम्बार सम्पर्कमा छ। यथाशीघ्र दार्जिलिङ जिल्लाको वनवासीको निम्ति पनि केही दिनभित्रमा खुसीको खबर आउनेछ। हाम्रा पार्टीका शीर्ष नेतृत्वहरू यस विषयमा लगातार सम्पर्कमा छ। अनि हिमालयन फरेन भिलेजर्स अर्गनाइजेसनका पदाधिकारीगण पनि कलकत्तासित सम्पर्कमा छ। र यसरी टाइटल did बाँड्ने, वनबस्तीको अधिकारको निम्ति लड्ने जुझारु नेतृत्वहरूलाई भिक्टिमाइज ट्रान्सफर गर्ने नेतृत्वहरूले अहिले आएर चाहिँ वनवासीको पर्जापट्टाको निम्ति चाहिँ हामीले काम गरेको भनेर श्रेय लिने काम चाहिँ नगरोस्। यो चाहिँ मान्छेलाई नढाँटोस्, किनभने सत्य के हो सबैलाई थाहा छ। र वनबस्तीलाई हामी बधाई दिन्छौँ, वनवासीहरूलाई उहाँको सङ्घर्ष, निस्वार्थ सङ्घर्षको निम्ति पनि सङ्घर्ष निस्वार्थ भयो भनेदेखि यसले एउटा सफल रूप दिँदो रहेछ, साकार रूप लिँदो रहेछ भन्ने चाहिँ हामीले पनि शिक्षा पाएको छौँ। हामी अब निस्वार्थ रूपले अन्य विषयमा पनि लागि पर्नेछौँ।